नमस्कार, कार्यक्रम प्राइम संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी प्राइम संवादमा आज कुराकानी गर्नेछौँ देशको भविष्यको विषयवस्तुमा। देशको भविष्य कस्तो छ, विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा भइराखेका छन्। यस्तो अवस्थामा देशमा ग्रह गोचरले के भन्छ त, ज्योतिष शास्त्रले के भन्छ त भन्ने विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ ज्योतिषी विहङ्गम राज तिमल्सिना, जो 10 महाविद्या आध्यात्मिक केन्द्रका अध्यक्ष हुनुहुन्छ, नेपाली सेनाका मूल पुरोहित, पूर्व मूल पुरोहित पनि हुनुहुन्छ र उहाँले फेस रिड गरेरै भविष्य बताइदिनुहुन्छ, भविष्यवाणी गरिदिनुहुन्छ। नेताहरूको फेस रिड गर्दा कस्तो देखिएको छ त देशको भविष्य? अहिलेको परिस्थितिमा परिवर्तनका कुराहरू भइराखेका छन्। यो परिवर्तनका कुराहरू भइरहँदा कतिको सङ्कटमा छ त यो व्यवस्था भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। शुभ मङ्गलम महाशक्ति, सुख शान्ति समृद्धिको कामना सम्पूर्ण नेपाली जनमा र यस प्राइम टेलिभिजनलाई समेत।
भविष्य हेर्दा कस्तो देखिन्छ नेपालको?
यो देशको नेपालको अवस्था, नेपालको राजनीति परिदृश्य कस्तो छ, आजभन्दा 15 वर्ष पहिला मैले के भनेको थिएँ, यसमा राष्ट्रपतिको रोबरमा विपक्षी दलका नेताहरू केपी ओली, बाबुराम भट्टराई, प्रचण्ड, सम्पूर्ण मधेसवादी दलका नेताहरूलाई एकत्रित गरेर हाम्रो देश नेपालमा एउटा कीटाणु ब्याड इभिल्स, ब्याड प्लानेट रेलाई न्युट्रलाइज गर्नको लागि र त्यसलाई स्टेरिलाइजेसन गर्नको लागि सुप्रिम इन्लाइटमेन्ट पावर युज गरेर यो देश नेपाल आमा धरती माताको रक्षाको लागि पशुपतिनाथको आराध्य देव महादेव, देवाधिदेव महादेव भएको ठाउँ, गुहेश्वरी जगदम्बिकामा भएको ठाउँ, हिजो पराशर ऋषि वेदव्यासले तपस्या गरेको सीता जन्मिएको भूचक्र भ्रिकुटीको यस्तो अमृतमय ठाउँमा आज विश्व ब्रह्माण्डमा नेपाल शक्तिशाली, अमेरिका भन्दा पनि ठुलो शक्तिशाली हुनुपर्ने, यहाँका शासन सत्ता सम्हाल्ने मान्छे भ्रष्टै भ्रष्ट। त्यहाँ एयरपोर्टमा भन्सारमा हेर्नुहोस् कति भ्रष्ट छन्। एउटा सानो सुनको एउटा रिङ लाउनेलाई, कान्छी औँला रिङ लाउनेलाई समात्छन्, यहाँ तस्करहरूलाई चाहिँ छोडिएको हुन्छ, पैसा खुवाइएको हुन्छ। जतासुकै नेपाल सरकारका सचिवदेखि त लिएर यो एयरपोर्टका भन्सारका अधिपति व्यक्तित्वदेखि त लिएर यिनीहरूको सबैको सम्पत्ति छानबिन गर्ने भने प्रत्येक नेपालीलाई 50 लाख रुपियाँको दरले सबै नेपालीहरूलाई पुग्छ। भ्रष्ट भएको छ यो देशमा, अशान्ति देश हो, भ्रष्ट भएको छ।
नेता भ्रष्ट भएकै कारणले देश उँभो नलागेको हो।
नेता नेतृत्वगण कोही राम्रा छन्, तर नराम्रा व्यभिचारी राक्षसी प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हाम्रो नेपालमा एउटा शक्तिशाली अनुशासन कमिटीको निकाय छ छैन। म विहङ्गम राज जस्तो, तिमल्सिना जस्तो प्रतिनिधि सभा सदस्यमा बसेर संसद चल्दाखेरि कुन महामन्त्र गुन्जायमान गर्ने, भित्तामा कस्ता परिदृश्यहरू राख्ने, संसदमा जब प्रतिनिधि सभाको सदस्य सभामा कुन डाइरेक्सनमा फर्कने, पानीका फोहोराहरू कहाँ राख्ने, गाडीलाई कुन डाइरेक्सनमा राख्ने, संसद चल्नुभन्दा सुरु अगावै सम्पूर्ण प्रतिनिधि सभाका सदस्यमा कन्सिट माइन्डमा इन्टर कुन महामन्त्र प्रविष्ट गराउने, त्यो मन्त्रले यी संसदीय मेम्बर अफ पार्लियामेन्ट संसदीय सदस्यहरूलाई म राष्ट्रको नेपाली जनताले तिरो तिरेर लिएको पैसा मेरा श्रीमती छोराछोरीले खाएका छन्, मैले नुन खाएपछि यो धरती माताको नेपालीको उद्धार र सम्मान हुने, घाउपट्टि गरिब दुखी दिनदयालु व्यक्तित्वलाई मलमपट्टि लगाउने भनेर त्यो संसदलाई जानकारी हुनुपर्छ कि पर्दैन? त्यसैले मैले बारम्बार भनेको छु, रामचन्द्र बुढालाई कति बदनाम भयो अहिले राष्ट्रपतिलाई, मैले यो कुरो पहिले भनेको थिएँ, यस्तो हुन्छ भन्दा भन्दै टेर्दैनन् यहाँका शासकहरू। मैले राष्ट्रपतिको रोबरमा प्रधानमन्त्री, विपक्षी दलको नेता, सम्पूर्ण मधेसवादी नेताहरूलाई राखेर एउटा तन्त्र महाविद्याबाट राष्ट्रको लागि नकारात्मक प्रभावलाई नियन्त्रण गर्ने जुन हाम्रो शनि छ, हाम्रो राष्ट्र अनुराधा नक्षत्र हो, हाम्रो वृश्चिक स्कर्पियो वृश्चिक राशि हो है, यसलाई वृश्चिक राशि मङ्गल हो, खरो हो। राजनीतिक दलका नेताहरूमा म पनि ठुलो, ऊ पनि ठुलो, मै ठुलो मै ठुलो भन्ने भावना इगो भएको हुनाले पहिलो नम्बर मेलमिलाप हुन सकेको छैन। आफ्नै पार्टीमा कतिपय वितृष्णा छन्, विकृति छन्, विसङ्गति छन्, त्यसलाई मेलमिलाप गराउनको लागि र राष्ट्रको लागि एउटा अहम कर्तव्य बोध अगाडि बढाउनको लागि मैले विपक्षी दलका नेता राष्ट्रपतिको रोबरमा तन्त्र विद्याबाट शक्तिशाली शक्तिशाली होइन, मलाई कतिले संसदले त मलाई फोन गर्नुभएको थियो कतिपयले, ठिक हो, राष्ट्रपतिले बोलाउनु पर्यो नि मलाई, विपक्षी दलका नेताहरूले बोलाउनु पर्यो नि।
तर मानेनन् नेताहरूले,
मैले भनिरहेँ संसदमा एउटा सिद्ध पुरुष हामी जस्ता व्यक्तित्वहरूको लागि यहाँ यो केपी ओलीले पनि हिरालाई हिरा चिन्ने, सुनलाई सुन चिन्ने, चाँदीलाई चाँदी चिन्ने विचित्रमयको खुबी छ, उहाँलाई नि के खुबी रहेछ त? हामी जस्ता व्यक्तित्वहरूको लागि यो नेपाल राष्ट्रमा धरती मातामा चाहिने सिद्ध पुरुषहरूको लागि यहाँ कुनै महत्त्व रहेछ त? न राष्ट्रपतिले न प्रधानमन्त्री, किन छ यिनीहरूको? को नेपाली नागरिकको कहाँ कस्तो अवस्था, राष्ट्रको लागि कसले दिलो ज्यान दिएको छ चिन्न नसक्ने अवस्था छ। यसले गर्दाखेरि मैले अझै नै भन्छु, मैले बार बार हरेक पत्रकारहरूसँग भनेको थिएँ, मैले देवप्रकाश त्रिपाठीलाई भनेको थिएँ, ऋषि धमलाज्यूलाई भनेको थिएँ, ऋषि धमलालाई मैले प्रधानमन्त्री, राष्ट्रपति र विपक्षी दल तराईवासी हरेक नेताहरू एक ठाउँमा बसेर तन्त्र विद्याको शक्तिशाली पावरफुल अहिलेसम्म उनीहरूले देख्दै नदेखेको स्पेसियल डिटर्मिनेसन, स्पेसियल वर्सिप, त्यो पूजा, अपोजिट रियाक्सन, नेगेटिभ एनर्जीलाई सुपिरियर लाइट, इन्भिजिबल पावर दिलाएर राष्ट्रको लागि, नेपाल आमालाई ह्याप्पिनेस, कन्टेन्टमेन्ट is a happiness, विशेषतः शक्तिशाली energetic power, high energetic power बनाउनको लागि मैले कोसिस होइन, 15 वर्ष अगाडि, 15 वर्ष अगाडिदेखि त मैले कतिपय सांसद एमपीहरूले गुरुले भनेको वचन अमृतमय छ, यो हाम्रो पार्टीको हाई कमान्डरले यस्तो गुरु बुझ्न पर्ने हो, जान्न पर्ने हो, मलाई पनि नरमाइलो लागेको छ, मलाई पनि हजुरको चाहिँ हजुरको राष्ट्रको लागि हजुर चाहिने एउटा मेरुदण्ड खम्बा हो, त्यो खम्बालाई यहाँका कुनै पनि केपी ओली, शेरबहादुर देउपा, कुनै पनि राजनेताले, मैले रवि लामिछानेलाई आजभन्दा 6 वर्ष अगाडि के अरे के नाम रवि लामी, दीपक बोहरा न्युज 24 को गाडीमा मैले रवि लामिछानेको होरोस्कोप कुण्डली मैले हेरेको थिएँ।
कोसिस गर्नुभयो तपाईँ भने। अर्को कुरा एउटा म
तपाईँ काङ्ग्रेस, एमाले, माओवादीमा कतैमा पनि जान हुँदैन, तपाईँले आफ्नै तरिकाले राजनीतिक दलको पार्टी खोल्नुभयो भने तपाईँ 6 वर्ष अगाडि मेरै आश्रममै बसेको ठाउँमा त्यतिखेर दीपक बोहरा हुनुहुन्थ्यो, रवि लामिछाने न्युज 24 को गाडी थियो उतापट्टि, उहाँहरूलाई मैले विशेष महाविद्याद्वारा 10 विद्याबाट तपाईँले अहिले हेरिरहँदाखेरि मलाई कतिचोटि हेर्नुभयो, तपाईँका कोठी कहाँ कस्ता छन्, अक्षान्तर देशान्तर तपाईँको कहाँ फैलिएको छ, रुद्रघण्टीको प्रभाव कस्तो छ, कानका लोती प्रभाव कस्ता छन्, तपाईँ बस्दाखेरि कुन औँला कसरी चलाउनुहुन्छ, तपाईँको बस्ने position, whole parts of the body structure को मैले चिना टिप्पण हेरेको भन्दा अरबौँ गुणा दुधको दुध पानीको पानी साक्षात प्रमाणित तरिकाले मैले अहिलेसम्म 1000 भविष्यवाणी गरेँ।
6 वर्ष अघि नै तपाईँले भन्नुभएको थियो, हेरेर तपाईँले यी कुरामा आउला, यी
यो राष्ट्रले विहङ्गम राज तिमल सेनाले गरेको गरिमामय महत्त्वपूर्ण योगलाई र यहाँ न त राजनीतिक दलका नेताले, न तपाईँकै यो कार्यक्रममा, न राष्ट्रपतिले, न विपक्षी दलका नेताले मेरो कुनै कदर गरेका छन् छैनन्।
एउटा क्या
यही भएर त्यो के अरे त्यो रिगलको काण्डमा राष्ट्रपतिले एउटा धार्मिक गुरुहरूलाई ल्याएर के गर्नुपर्छ गुरुजी, मैले गरेको ठिक त छ। भगवान् श्रीकृष्णका नि गुरु हुनुहुन्थ्यो सान्दीपनि गर्गाचार्य, भगवान् रामका गुरु वशिष्ठ हुनुहुन्थ्यो, हरेक देवताहरूका नि गुरु हुनुहुन्थ्यो भने उनीहरूले गुरुहरूलाई ल्याउँथे, सिद्ध पुरुषलाई ल्याएर। राष्ट्रपति कहाँ जाँदाखेरि ढोकामा विभिन्न नाम लेखाएर पुलिसहरूलाई हरेक कुरा गरेर कहाँबाट आयो, के हो, कसो हो, त्यहाँ ऊ हो महाराजा देउतालाई भेट्न त्यस्ता ठाउँ गइन्छ त। अहिले एउटा सिस्टमै छैन। एउटा सिद्ध साधकलाई भेट्न जाँदाखेरि
एउटा क्या अहिले देशमा आन्दोलनका घोषणाहरू भइराखेका छन् गुरु, होइन, विभिन्न परिवर्तनकै कुराहरू हुन्छ भनिराखेका छन्, त्यो सम्भव छ त अहिलेको स्थितिमा?
होइन, राष्ट्र अहिले आन्दोलनको घोषणा राजनीतिक दलका नेताहरू नै बाइपासै निमिट्यान नहुने अहिले अवस्था छैन, छैन।
त्यो स्थिति देखिन्छ छैन?
तर अब दुर्गा प्रसाईले गर्न थालेको काम र उनले ऊ बाबुले मलाई एकजना बाबुले गुरु दुर्गा प्रसाईको फेस रिडिङ गरिदिन पर्यो, कस्तो मान्छे हो, के हो गुरु, ल न गुरुजी भएर फोन गरेका थिए। अनि झापा बाहुना कि झापातिरको हो, मलाई फोन गरेका थिए, बाबु दुर्गा प्रसाईको त्यसरी तपाईँले फोटो देखाएर म भन्न सक्दिनँ, उनीको भोइस रेकर्ड, भोइस स्वरको छन्दहरू, अनि आफू बोलिरहँदाखेरि कानका लोतीहरू, आएको नानीहरू, अनि फरेड निधारहरू, चक्र रुद्रघण्टीको चक्र, यी सबै हेरेर भन्न पर्छ। उनी नेपाल आमाको रक्षाको लागि खातिर दिलचस्पी अन्तस्करण मन मस्तिष्कबाटै छ कि छैन, उनको स्वभाव कस्तो हो, कसैले मैले हेरेकै छैन, मैले उनले यसरी फोन आएको थियो भन्दैछु।
तपाईँले हेर्दा के पाउनुभयो त?
त्यसरी अहिले जसरी तपाईँलाई फेस टु फेस हेरेँ नि अहिले मैले तपाईँको स्वभाव, दिन बार बेला कति कस्तो खालको तपाईँ सम्पूर्ण तपाईँको चिनामा हेरेको भन्दा अरूमा उना मैले भनिनँ, तपाईँको टोटल्ली मैले सबै थाहा पाएँ।
सबै थाहा पाइसक्नुभयो।
तर एकचोटि दाहिने औँला मिडल फिङ्गर पानीमा डुबाएर त्यसपछि सास रोक्ने, रेस्पिरेटरी सिस्टमलाई ब्लक गर्ने, अनि तपाईँको नाडी चक्र हेरेको हुन्छु। नाडी चक्र हेर्दाखेरि अनि तपाईँलाई ओम देव्यादि रोगनाशनम नौग्रहादि सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतव देव्यादि रोगनाशनम रोगनाशनम सर्व विजय सर्वजय ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ओम ग्लौ हुं क्लीं जुम सह जोलय जोलय प्रजोल प्रजोल ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे जोल हम समलम छम फट स्वाहा। यसरी नाडी चक्र गरेर आशीर्वाद ब्लेसिङ गरेपछि तपाईँको ब्लड तपाईँमा के भन्छ
अहिले मेरो थाहा पाइसक्नुभयो यहाँले।
सुपेरियर लाइट, तपाईँलाई अहिले थाहा पाउनुभयो, सुपेरियर लाइट ट्रान्सफर भयो, तपाईँको शरीरमा झननन्न हुने, शान्ति हुने, शीतलता हुने, मनमा खुसी प्रसन्नता हुने, त्यो नेगेटिभ रे ब्याड स्याटनहरू, राहुहरू, केतुहरू त्यो न्युट्रलाइज हुने, त्यो उपर गएको खण्ड त्यो निचो गतिमा जाने क्या, तपाईँलाई मानसिक पीडामा दिग्भ्रमित पार्ने जुन ग्रहयोग छ त्यो तपाईँ अग्निको नजिक जानु भने के हुन्छ, तातोपना आउँछ। सिद्ध पुरुषको नजिक जानुभयो भने शीतलता आउँछ।
शीतलता छाउँछ।
अहिले तपाईँलाई त्यही भए तपाईँ आफैले अनुभव गर्नु, मलाई भन्नै परेन, तपाईँले अनुभव गर्नु हो। अहिले मैले जुन तपाईँलाई जुन रिलिफ, जुन पछि इन्भिजिबल पावर ट्रान्सफर गर्ने whole parts of the body स्ट्रक्चरमा what is feeling, के भइरहेछ बाबु तपाईँलाई? हो त्यही हो शक्ति, एनर्जेटिक पावर भनेको यही हो।
शीतलता, तपाईँले शीतलता प्रदान गर्नुभयो। व्यक्तिगत कुराहरूलाई हामीले यहीँ रोकौँ, अलिकति राष्ट्रका कुराहरू गरौँ।
अब मैले भन्छु
राष्ट्रमा परिवर्तन आउँछ, हिन्दू राज्य आउँछ भनेर एउटा चर्चाहरू चलिराखेको छ, होइन?
चर्चा भनेको यहाँ
तपाईँको राजा आउँछ भनेर पनि विश्लेषण भइराखेको छ। तपाईँले राजाको पनि ग्रह गोचर हेर्नुभयो होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि ग्रह गोचर हेर्नुभयो होला, राष्ट्रको, समग्र राष्ट्रको पनि ग्रह गोचर हेर्नुभयो होला। यहाँले तपाईँले के पाउनुभयो?
म व्यक्ति विशेषको मैले नहेरेको मान्छे कमै होलान्, अब राजाको पुष्पकमल दाहालको यिनीहरूको कुरा नगरौँ होइन, मैले नेपाल आमाको र नेपाली धरतीको कुरा गर्नु छ, म अरू व्यक्ति विशेषमा जान्न।
नेपाल धरतीको कुराकानी गर्नु, नेपाल धरतीले अब के पाउँछ?
नेपाल धरतीको कुरा गर्दाखेरि अब नेपाल आमा नेपाल धरतीको कुरा गर्दाखेरि अब यहाँ सबै पार्टी पङ्क्तिहरू एकता बद्ध भएर एउटा गोलमेच सम्मेलन हुनुपर्ने आवश्यकता देखेको छु। अहिले सबै पार्टी पङ्क्तिहरू, राजा पनि बस्ने, प्रजा पनि बस्ने, विपक्षी दलका नेताहरू पनि बस्ने र यसलाई कन्क्लुजन के हो, के गर्ने? तैरानी मैरानी र इगो सिस्टमले, इगो भावनाले यो देश धरती माता खुसी हुनुहुन्न। मैले अहिले देखेको। तपाईँको यस कार्यक्रममा म के भन्न चाहन्छु भने हाम्रो शक्तिलाई, हाम्रो आराध्य देवलाई, हाम्रो पीठलाई यी राजनीतिक दलका नेताहरूले, राष्ट्रपतिले चिन्न पर्ने अत्यावश्यक बेला भएको छ। हाम्रो धरतीमा के छ? हाम्रो आराध्य देव देवाधिदेव महादेव र जगदम्बिका महाभगवती महाकाली महालक्ष्मी महासरस्वतीलाई जुन शक्ति एनर्जेटिक पावर लिन सकिएको छैन, यो दुःखद कुरा छ।
यसकारण अहिलेको जो यिन सत्ताधारी पार्टीहरूमा कमी कमजोरी उनीहरूको नि है, डेथ किप्स नो क्यालेन्डर, दशाग्रह बाजा बजाएर आउँछ आउँदैन है। Time and tide wait for no man, समयले कहिले पनि मान्छेलाई पर्खँदैन। बेलैमा बेलैमा यो राष्ट्रको लागि, नेपाल आमाको खुसीको लागि तन्त्र महाविद्याबाट, तन्त्रमा भनेको scientific Albert Einstein, Sir Isaac Newton, Conan Doyle, Max Muller, Hitler, हाम्रो पूर्वीय दर्शन, उनीहरूले पनि विशेष आराधना विदेशमा त्यस्तो गर्थे। हाम्रा यहाँका कुरा नबुझ्ने, गडलाई रियलाइजेसन गर्न नसक्ने यी हाम्रा अल्पबुद्धि भएका नेता नेतृत्वलाई अब कुम्भकर्ण बनाउने होइन। तपाईँ हामीले पत्रकारले सिद्ध पुरुषले झकझगाउनु पर्ने बेला आएको छ। विशेष त यही कार्यक्रममा
सत्ता परिवर्तन हुन्छ हुँदैन? अहिले चलखेल चलिराखेको छ, प्रदेश स्तरबाटै सरकारको
सत्ता प्रदेश र केन्द्रीय सरकारको खटपटहरू हुने, भ्रान्तिहरू हुने है,
सुरु भइसकेको छ त्यो स्थिति।
यो स्थिति यो अवस्थाहरू छ। यसले गर्दाखेरि सत्ता परिवर्तनमा पनि भ्रान्तिहरू दोषहरू आइलाग्ने, राहु र शनिले कुप्रभाव बनाउने।
केपी ओलीले कुन बागचाल खेल्नुहुन्छ त यो अवस्थामा?
सुन्नुहोस् सुन्नुहोस्, यो सत्ता परिवर्तनमा नै राहु र केतुले भ्रान्ति गराइदिने, सत्ता परिवर्तन हुने, ग्रह गोचर यस्तो अवस्था परेको छ। यही कारण यस्तो अवस्था परेको छ।
छठपछि सत्ता परिवर्तन हुन्छ?
यही कारणले मैले के भनेको छु भने प्रधानमन्त्रीले, राष्ट्रपति र नेताहरूले यो देश धरती माता जोगाउनको लागि विशेष डिटर्मिनेसन गर्न पर्यो भनेको छु। यो अवस्थामा हाम्रा देशका नेताहरूलाई दूरदर्शीपना छैन, सिद्ध पुरुषको ऊ छैन। म पनि एउटा 10 महाविद्या आध्यात्मिक केन्द्रको म केन्द्रीय अध्यक्ष हेर्नु, कुनै पनि नेपालीलाई मैले डाक्टरले नसकेका नेपालीहरूलाई महाविद्याबाट 10 विद्याबाट मैले औषधि उपचार गरेर आत्महत्या, मैले तपाईँले मलाई हेरिराख्नु भएको छ भने तपाईँको अहिले तपाईँलाई टाउको दुख्ने रोग छ, तपाईँ हरेक औषधि ट्याब्लेट क्याप्सुल सिरप सिरिन्ज आउनु, तपाईँको RBC red blood cell, WBC white blood cell, यसो भनिरहँदा म फेरि जमानामा म आफू पनि मेडिकल हुँ है, फेरि यसो भनिरहँदाखेरि तपाईँको के छ बिपी पल्स रेस्पिरेसन कस्तो किसिमको छ तपाईँको सबै कुरोको म चाहिँ त्यो मैले ब्लड तपाईँले सास रोकेर तपाईँको नाडी चक्र हेर्छु, त्यसपछि हिलिङ गर्छु, मन्त्र गर्छु।
कसरी उपचार कसरी गर्नुहुन्छ तपाईँले?
त्यो मन्त्रबाट तपाईँलाई उतिखेरै 5 सेकेन्डमै तपाईँलाई 5 सेकेन्डमा एउटा हाई लेभलको हाई एनर्जेटिक पावर, अहिले तपाईँको अनुहारमै कस्तो अँधेरो कालो अनुहार थियो, अहिले तपाईँको उहाँ बाबुहरू हेर्नुहोस्, उहाँहरू तपाईँको नजिकका तपाईँको प्राविधिक हुनुहुन्छ, तपाईँको चेहरामा अहिले ब्राइटनेस सार्पनेस आइरहेको छ। त्यसै भएर यो तपाईँको कार्यक्रममा म भन्न चाहन्छु कि यदि कुनै पनि नेपालीहरू पीडामा कष्टमा राम्रोसँग सिद्ध गुरु प्राप्ति गर्नुभएको छैन, पीडामा भ्रान्तिमा पर्नुभएको छ र असर तपाईँको जिन्दगीमा सत्य निष्ठा साधक प्राप्ति गर्नुभएको छैन भने तपाईँलाई यही कार्यक्रममा 9841314120 9841314120 मा सम्पर्क राखी सुवर्णमय अमृतमय लाभ लिन सक्नुहुन्छ।
शीतलता, आफ्नो लाइफको शीतलता।
तपाईँहरूलाई एउटा गोल्डन मैले अपर्च्युनिटी नम्बर पनि दिलाइदिएको छु, तपाईँले अत्यधिक लाभ लिन सक्नुहुन्छ। अहिले तपाईँले बसिरहँदाखेरि तपाईँको रुद्रघन्टीमा त मुन्तिरको कोठी छ, तपाईँको हात औँला चलाइ छ, तपाईँ एउटा पोजिटिभ धारणा भएको मान्छे हो, आध्यात्मिक मान्छे हो, धर्मलाई एकदम तपाईँको वृक्ष राशि हुनुपर्छ। वृक्षको स्वामी शुक्र हो, तपाईँको वृक्ष राशि नै हुनुपर्छ, वृक्षको स्वामी हो, वृक्षको स्वामी शुक्र हो।
हो, वृक्षराजजी।
तपाईँले सेतो र कालो कपडा लगाउनुहोस्, तपाईँले माथि सेतो लगाउनुहोस्, तल कालो लगाउनुहोस्, तपाईँले सुन जिन्दगीमा नलगाउनुहोस्। सातवटा बार सबैभन्दा राम्रो शुक्रबार, यही बार त मसँग आज अन्तर्वार्ता लिन तपाईँ भाग्यमानी हुनुहुँदैछ। म जहाँ पाएँ जाँदै नजाने मान्छे आज तपाईँको ग्रह शुक्र पनि रहेछ नि त, आज शुक्रबार होइन, यही शुक्रबारको कारणले पनि आज अन्तर्वार्ता लिन मसँग सफल हुनुभयो, तपाईँ भेट भयो।
हामी दुईजनाको भेट भयो। अलिकति राष्ट्रकै कुराकानी गरौँ। यो अहिलेको गठबन्धनमा पनि खटपट आउँछ?
गठबन्धनमा खटपट आउँछ। किन गठबन्धनमा खटपट आउँछ भन्नुहोला भनेदेखि राहु र शनि अस्थिर छ। अस्थिर भएपछि नेपाली काङ्ग्रेस पार्टी, माओवादी पार्टी, यिनीहरूको लग्न नक्षत्र त एउटै त हुँदैन। प्रचण्ड पुष्पकमलको छवि जस्तो हो, मिथुन राशिको र शेरबहादुर देउवाको चाहिँ लग्नको चाहिँ उनको प्रचण्डको नेपाली काङ्ग्रेसमा हाइकमान्ड गर्ने, कमान्ड कन्ट्रोल गर्ने भनेको चाहिँ शेरबहादुर देउवा हो कि होइन? यता पुष्पकमल दाहाल छविलाल यिनीहरूको ग्रह लग्नमा टक्कर पर्नुहुन्छ। यता शशाङ्क कोइराला, शेखर कोइराला, यी सबै त्रय कोण हेर्दाखेरि सम्पूर्ण नेता, यता केपी शर्मा ओली नेकपा एमालेमा, अब यी कुराहरू गर्दाखेरि असर पर्ने अवस्थाहरू देखिन्छ। यो अहिलेको अवस्था आन्दोलन अहिले जायज पनि हो, नेताहरूले दूरदर्शी पना बुद्धि नपुऱ्याएर हो। यो यसमा वार्ताद्वारा मेरो लागि सम्पूर्ण नेपाली जनमानसहरू, नेपाली जनताहरू, हरेक पार्टीहरू मेरो लागि इक्वेल। म कोहीसँग नजिक पनि छैन, टाढा पनि छैन, मेरो लागि सबै इक्वेल। यसकारण दुर्गा प्रसाई पनि यो राष्ट्रको लागि, नेपाली जनताको लागि उनले केही गर्छु भनेर अगाडि बढेका छन्। उनलाई पनि, उनको पनि विचार भाव के हो त्यो अहिले हामीले बुझ्न पर्ने छ। उसको नि अहिले डाइरेक्ट गरिब गुरुवाको ऋणहरू मिना गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। म हुँदाका दिन, मैले राज्य सत्ता परिवर्तन गर्दाका दिन नेपाली जनताको चेहरामा हँसी, ललिपप, खुसियाली, सुप्रसन्न बनाउँछु भन्दै हिँडेका छन्।
मुस्कान आउनुपर्छ।
गुरु, तिनको स्वभाव कस्तो छ एकचोटि म तिनले हेरिदिन पर्यो।
एउटा गुरु,
ल न विहङ्गम गुरु म र मलाई झापाको चारली र बाहुनडाँगीबाट दुईटाको फोन आएको थियो बाबु, म यसरी फोटो पठाएर म हेर्दिनँ बाबु म भने।
तर हेर्न चाहिँ भएको छैन यहाँले। अर्को कुरा क्या, एउटा सबै पार्ट जोडिएको आर्थिक, तपाईँलाई पनि थाहा छ, पैसा भएन छैन। देशमा अहिले त्यही सङ्कट छ, किनकि लामो समयदेखि भूकम्पपछि नै हामीले आर्थिक क्रान्ति गर्न सकेनौँ। आर्थिक रूपमा हामी तहस नहसै छौँ, व्यापार घाटा उच्च छ। यति बेला हामीसँग पैसा नभएको स्थिति छ, वैदेशिक सञ्चित पनि घट्यो, वैदेशिक जुन डलर सञ्चित हुन्छ त्यो पनि घटेको थियो, अहिले त केही मात्रामा बढ्दै पनि गएको छ। आन्तरिक उत्पादन घटिराखेको छ। यो आर्थिक रूपमा जब अब्बल भइएन तब देश विकास नहुने रहेछ। त्यो स्थिति सिर्जना भयो।
अब आर्थिक स्थितिमा
किन यो स्थिति सृजना भयो त? के नेपाललाई चाहिँ श्रापै परेको हो कि ग्रह गोचरले गर्दा चाहिँ हामीलाई यो अत्याधिक पीडामा पुर्याएको, जनताको गोजी पनि खाली भएको छ गुरुजी?
सुन्नुहोस्, अब यो कुराको म भनिदिन्छु। ओ हो ठिक भन्नुभयो। यो कुरा मलाई आजभन्दा 15-20 वर्ष अगाडि नै थाहा थियो। अब यस्तै हो भने अब 10 करोड रुपियाँ पर्ने घर 10 लाखमा नि बिक्री हुँदैन नि, फेरि त्यो कुरो जान्नुहोस्। अबको 10 महिनापछि यो स्थिति हुन्छ।
घोषणा गरिदिनु पर्यो आज तपाईँले यहीँबाट, अबको 10 महिनापछि
मैले भनिदिएँ, 10 करोड रुपियाँ पर्ने घर 10 लाखमा नि किन्न नसक्ने अवस्थाहरू हुन्छ।
घर जग्गाको भाउ घट्छ,
किन घट्छ भनेको नेपालको वास्तु स्थिति, सुन चाँदीहरू, जग्गा जमिनहरू, यहाँको रोजगारीहरू, नेपालको मेन मुख्य आय स्रोत आम्दानीहरू यहाँ के छ? योग्य योग्य नेपाली नागरिकहरू, योग्य पढेका, यो प्युरिफाई गरेर तपाईँको छनौट गरेर यो विदेशतिर, युरोपतिर, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, जापान, जर्मन, यहाँ लुला लङ्गडा अपाङ्ग र काम गर्न नसक्ने, दुखी, हीनता बोध भएका, कहीँ जान नसक्ने, यतै अल्मलिएका मान्छे, होइन, त्यस्तो राम्रो दक्ष जनशक्तिलाई हामीले विदेशमा पठाएर त्यो जनशक्ति हाम्रो नेपालको कुना कन्दाराहा कन्दमूल डाँडा काँडामा विकासमा राष्ट्रले, यो शासन सत्ता चलाउने राजनीतिक दलका नेताहरूले, राजनेताहरूले एउटा युवा शक्तिलाई सुअवसर अवस्था यहाँ गोल्डेन अपर्च्युनिटी दिएको भए आज यो नेपाल भूमि, नेपाल आमा कति खुसी हुनुहुन्थ्यो, यहाँ कति आय इन्कम हुन्थ्यो।
नदिँदा यो स्थिति सृजना।
उहाँ विदेशमा गरेको दुःख यदि यहाँ गरिदिन पाएको भए, विदेशमा गरेको पसिना रगत बगाएको यहाँ नेपाल भूमिमा, अब अहिले तपाईँको फिलिस्तानी र इजरायलीहरूको लडाइँ भइरहेको छ।
हामी कहिल्यै सम्पन्न हुन्नौँ त? हामी नेपाली कहिल्यै सम्पन्न हुन्नौँ? नेपाल आमा कहिल्यै सम्पन्न हुँदैन?
तपाईँलाई ब्रोङ्काइटिस भएको छ भने, फिभर भएको, टाइफाइड भएको छ भने, फिभर भएको छ भने, तपाईँलाई लम्बर भर्टेब्रा पेन भएको छ भने त्यस इलाज गर्नु पर्यो, एन्टिबायोटिक क्याप्सुल मेडिसिन खानु पर्यो।
ग्रहले के भन्छ? ग्रहले के भन्छ?
हो, मैले त्यही भनिरहेको छु, हाम्रो प्लानेटले नराम्रो अवस्था रहेको र भएको हुनाले यो राष्ट्र नेपाल आमालाई ह्याप्पिनेस बनाउनुको लागि
के गर्ने त गुरु? यति बेला महायज्ञ लाउने कि नेताहरूले के गर्ने त यो स्थितिलाई सुधार गर्न?
तपाईँले कुरै बुझ्नु हुँदैन। यो स्थितिलाई इम्प्रुभ गर्नको लागि 10 महाविद्याको शक्तिशाली, पावरफुल, हाई एनर्जेटिक महामन्त्र सम्पूर्ण नेता नेतृत्वगणलाई राखेर राष्ट्रपति बसेर नेपाल आमाको नाम, नेपाल आमाको भूमि चक्रको उच्चारण, नेपालको गोत्र सम्पूर्ण चिज मथन गरेर ती नेता नेतृत्वलाई सबैलाई सुस्ती गर्ने, उनीहरूको मन मनस्थितिमा म जनतातिर, म जनता नेपाली जनताप्रति म एकदम महत्त्वपूर्ण तरिकाले जिम्मेवारी बोध गर्नुपर्छ, मैले काम गर्नुपर्छ।
महामन्त्र भन्यो भने हामी सफल हुन्छौँ
हामी हीनता अशान्ति कसैको नेपाली आमाले नेपाली जनताका सम्पूर्ण नेपालीहरूले दिएको जुन पैसा ट्याक्सबाट मैले चाहिँ तलब लिएको छु, मैले गाडी चलेको छु, मैले सुख सुविधा लिएको छु, मैले गाडहरू लिएको छु, मेरो चाहिँ सबै चाहिँ घर खर्च सम्पूर्ण चिज जनताले तिरेको तिरोमा मैले खाएको छु। संसददेखि त लिएर वडा सदस्य अध्यक्षदेखि त लिएर सदस्यदेखि त लिएर सम्पूर्ण तपाईँ हामीले तिरेको तिरो खाएको छ कि छैन? खै तिरो खाएको कुनै काम कार्य नेपाल आमाको रक्षाको लागि, नेपाल आमाको सेवाको लागि यहाँ भएको छ छैन। यसकारण यिनीहरूलाई त्यो बोध, त्यो जानकारी, त्यो चेतना दिव्य शक्ति कस्मिक पावरद्वारा, कस्मिक पावरबाट हाई लेभल हाई एनर्जेटिक पावरद्वारा उनीहरूको मन मनस्थिति दिमागमा एउटा सकारात्मक सन्देश दिन पर्ने र एउटा शक्तिशाली पूजा गर्नै पर्ने अवस्था छ।
महामन्त्रद्वारा प्रवाह गर्न जरुरी छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
र यो देशमा कुनै पनि राजनीतिक दलका नेताहरूले, बरु मलाई सङ्घ संस्थाले, अन्तर्राष्ट्रिय लेभलले, विश्व ब्रह्माण्डले सबैले चिने, तर यहाँका अहिलेका शासकहरू राष्ट्र, मैले रामचन्द्र पौडेलको पनि हेरेको, मैले जमानामा आजभन्दा 20-25 वर्ष, 25-30, मलाई 25 वर्षको अगाडि मैले
त्यति बेला तपाईँले भविष्यवाणी गर्नुभएको थियो
रामचन्द्र पौडेलको पनि हेरेको, 25-30 वर्ष अगाडि किसुनजी, शेरबहादुर देउपा, रामचन्द्र पौडेल एकै ठाउँ थिए। त्यसको मैले किसुनजीको हेर्दाको मलाई बलबहादुर केसीले लिएर जानुभएको हो। मैले किसुनजीको हेरेको 2-3 दिन पछाडि मैले रामचन्द्र पनि हेरेको थिएँ, तर त्यतिखेर नि मैले भनेको थिएँ उहाँलाई, तपाईँलाई राष्ट्रको उच्च ओहदामा जानुहुन्छ, अलि धर्ममा आस्था श्रद्धाहरू अगाडि बढ्नुहोस्, नेपाल आमालाई अलि चिन्नुहोस्।
भन्नुभएको थियो, त्यो पुरा भयो।
र
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह अहिले पछिल्लो समय निकै सक्रिय अवस्थामा छन्। अब तेस्रो पटक राजा बन्ने धाउन्नमा छन्। ज्योतिषीहरूले पनि मलाई 3 पटक राजा बन्छस् भनेको छ भन्ने धाउन्नमा लागेर त्यही आत्मविश्वासका साथ उनी अघि बढेको देखिन्छ।
होइन, तपाईँले ठिक भन्नुभयो, सोध्नुभयो, मैले पूर्व राजा ज्ञानेन्द्रको नाडी चक्र समातेर face to face, eye to eye 10 महाविद्या शक्ति ऊर्जा जगाएर मैले नम्बर 1 हेरेको छैन। म त्यो हचुवाको तालमा म बोल्ने विहङ्गम राज तिमल सेना होइन। यसकारण अहिले पूर्व राजाको राम्रो सकारात्मक पक्ष भनेको ग्रह भनेको बृहस्पति र चन्द्रमा एकदम बलवान छ। यसकारण बृहस्पति चन्द्रमा भनेको के हो? शीतलताको प्रतीक, लाइट दिने क्या, चन्द्रमाले उज्यालो प्रकाशमय हो। कस्तो चन्द्रमाको जस्तो झलक भए कि 32 गुणले युक्त भए कि सावित्रीका जस्ता पैताला भए कि भनेर भने होइन, त्यस्तै चन्द्रमाको त्यो प्रभावको ग्रह गतिले सार्पनेस रेले उनको चाहिँ अनुहारमा चमक, एउटा हाई लेभल लगाएको कपडाहरू पनि एउटा सुइटेबल सुहाउने किसिमको छ। यो अवस्था त पूर्व राजामा अहिले चन्द्रमाको र बृहस्पतिको साथ दिएको छ। तुरुन्तै सरकार ढल्ने र राजा फेरि आउने यस्तो कुराहरू मैले चाहिँ अप्रमाणित कुरो देखेको, म जो देखेको छु त्यही बोल्छु, मैले त्यो अवस्था भने छैन। तर अहिले यी नेताहरूले अझै सुझबुझ चेतना गुमाए
गुमाए भने पूर्व राजा तेस्रो पटक राजा हुन्छन्।
भने अर्को शक्ति फेरि यहाँ देदीप्यमान हुन सक्ने अवस्था छ। मैले नेताहरूलाई के भन्छु भने राष्ट्रपतिलाई, नेतालाई, तपाईँहरू किन एउटा सिद्ध व्यक्तित्वलाई तपाईँहरू चिन्न सक्नुहुन्न? तपाईँहरूमा किन यस्तो विचलन आएको छ? त्यो विचलन चिर्नको लागि तपाईँको यो प्राइम टेलिभिजनबाटै म यो आह्वान गर्दछु कि विहङ्गम राज तिमल सेना नेपाली जनताको सुख शान्तिको खातिर, नेपाल माको रक्षाको लागि, पशुपतिनाथ आराध्य देवको शक्ति ऊर्जा प्राप्तिको लागि हर हमेसा खातिर छ। यदि नेपाल मार्फत
आज हाम्रै कार्यक्रमबाट तपाईँले महामन्त्र उच्चारण गरेर देशको शान्तिलाई तपाईँले आत्मसात गरिदिनु पर्यो। अन्त्यमा
ओम नेपाल देशस्य सुख शान्ति समृद्धि नेपाल मातायाम रक्षाम कृत्वा निमित्त्यर्थ ओम घोर रूपे महारावे सर्वशत्रु भयङ्करी सरेश्वर सुधाकारो छायाभू सूर्यनन्दन मार्तण्ड जयम सौरी पङ्गुष ग्रह सहायक। ल, नेपाल आमाको जय होस्, शुभ मङ्गलम, सुख शान्ति समृद्धिको कामना।
धन्यवाद। मङ्गलम।
शुभ मङ्गलम बाबु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विहङ्गम राज तिमल्सिना, जो ज्योतिषी हुनुहुन्थ्यो, 10 महाविद्या आध्यात्मिक केन्द्रको अध्यक्ष तथा नेपाली सेनाका पूर्व मूल पुरोहित हुनुहुन्थ्यो। उहाँसँग आज हामीले देशको भविष्यको विषयवस्तुमा, राजनीतिक परिवर्तनको विषयवस्तुमा, विभिन्न आन्दोलनहरू अहिले व्यवस्था परिवर्तन भयो भनेर ठुला दलहरू डराइराखेको अवस्थामा अब के हुन्छ त, ज्योतिष शास्त्रले के भन्छ त भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै प्राइम संवादको समय सकिएको छ। नमस्कार।